साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
मेरो रबिन कुमार श्रेष्ठ, यो फुटवेयर म्यानुफ्याक्चरिङ एसोसिएसनको अध्यक्ष हो। साथै म एफएनसिसिआईको केन्द्रीय समिति पनि हो, सदस्य पनि हो। एक्जिबिसन हाम्रो यो प्रत्येक वर्ष क्यालेन्डर टाइममा यो पुस महिनामा हुने एक्जिबिसन हो। यो हाम्रो 14औं एक्जिबिसन हो र यो एक्जिबिसनमा चाहिँ हाम्रो उपभोक्ता र म्यानुफ्याक्चरर बिचमा एउटा इन्टरेक्सन गराउने एउटा थलो हो। र अर्को कुरो हाम्रो वस्तुस्थितिबारे चाहिँ सरकारी निकायहरूदेखि उच्च पदस्थ ठाउँहरूमा चाहिँ हाम्रो स्थिति देखाउने एउटा यो प्लेटफर्म पनि हो।
यो कति दिनसम्म चल्छ होला?
यो हाम्रो 13देखि 18 गतेसम्म हो। यहाँ तपाईँको नेपालमा उत्पादन हुने लगभग लगभग सम्पूर्ण उद्योगहरू अलिकति आफूलाई कर्पोरेट तरिकाले आउनेदेखि लिएर जुन ब्रान्डिङ गर्न खोज्ने सबै उद्योगहरू यहाँ छन्। भन्नुको तात्पर्य विराटनगरदेखि लिएर काठमाडौँ मात्र होइन, विराटनगरदेखि लिएर भैरवा नेपालगञ्जसम्मका उद्योगहरू यहाँ चाहिँ सहभागी हुन आउनु भएको छ। साथै यसपल्ट चाहिँ हामीले धेरै त्यस्ता उद्योगहरू जस्तो अपाङ्ग मैत्री उद्योगहरूको पनि यहाँ हामीले स्टल राखेका छौँ, लगायत कच्चा पदार्थहरूको पनि राखेका छौँ। यहाँ लेदर गुड्स मैले यहाँलाई भने लेदरका गार्मेन्ट्सका भनेको लेदरको ज्याकेट पर्सहरू सबै ब्याग्सहरू, फाइल ब्याग्सहरू त्यो सबैको चाहिँ यहाँ राखेका छौँ हामीले।
कता यसलाई कति जति स्टल छ?
यहाँ हाम्रो 59वटा स्टल छन्, 59वटा कम्पनी भाग लिएका छन्, जसमध्ये 135वटा स्टल चाहिँ यसमा अकुपाइड भएको छ। यो सर्वप्रथम त यो नेपालीको बजेटमा हामीले राखेका छौँ। यहाँ राखेको जुत्ताहरूको तपाईँले मूल्य सोच्नुभयो भने तपाईँलाई आश्चर्य पर्नुभयो होला, यसो राम्रो जुत्ता पनि यति सस्तोमा पाइन्छ र भनेर। That's our guts है। र अर्को कुरो 50 रुपियाँ 100 रुपियाँदेखि लिएर जुन उसमा युज हुने इन्डोर युज हुनेदेखि लिएर हामी कहाँ लगभग 3000 3500सम्मको चाहिँ ऱ्यान्डमली जुत्ताहरू बिक्री हुन्छ यहाँ। अनि अब जस्तो ब्याग्सहरू पर्सहरू भनेको उनीहरूको आफ्नै 10-15 हजार रुपियाँसम्मको उहाँहरूको चाहिँ 12-15 हजार रुपियाँ ज्याकेटहरू पर्न आउँछ।
हस् त, धन्यवाद।
धन्यवाद।